हेलो गाइज, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि तपाईको माझमा उपस्थिति भर्खरै आएको छु। मेरो नाम चाहिँ मनबहादुर राजकोटी हो। यसरी चाहिँ तपाईले मेरो अर्को दिन मेरो च्यानललाई हेर्दै मन पराउँदै आउनुभएको छ। विशेष गरिकन चाहिँ आजको पुरै भिडियोहरू तपाईलाई देखाउनेछु। धेरै गर्मी छ हाम्रो तराईमा त गाइज। साथीहरू हेर्न सक्नुहुन्छ, गर्मीले गर्दाखेरि पुरा पसिनै पसिना धेरै भएको छ। अनि फाइनली गाइज, अनि तपाईहरु चाहिँ सन्चै आरामै हुनुहुन्छ होला। आजको दिन समय घडी अवसरमा चाहिँ म चाहिँ बड्डो घरमा आएको छु, किनभने म हुर्केको घरमा, ठुलो भएको घरमा चाहिँ आएको छु। हेर्न सक्नुहुन्छ अमिलो यो, अनि यो चाहिँ आँपको बुटो हेर्नुहोस्, यसरी आएको छ। हेर्नु साथीहरू, यो चाहिँ हाम्रो बजैको घर हो यो। अनि यहाँ चाहिँ हामीले यसरी आएर हेर्नु साथीहरू, चल्ला कुखुराहरू पनि यस्तै पाल्नु भएको छ। हेर्नु साथीहरू, यसरी पाल्नु भएको छ। यसरी रहेर चट्ट पारेर हेर्नु साथीहरू, यही हो हाम्रो बजैको घर। यही घरमा म हुर्केको, ठुलो भएको यही घरमा हो। अनि यहाँबाट चाहिँ हजुरलाई नयाँ दृश्य देखाइरहेको छु। हामी एकै ठाउँमा भएको हो। यो केराको बुटा हेर्नुहोस्, यसरी हेर्नुहोस् गाइज। अब चाहिँ हिउँ त लाग्न के, अब चाहिँ बर्खा लाग्न लाग्यो। ओ त्यो माले गोरु भयो, ओ त्यो चाहिँ देखेन क्या, ऊ त्यो चाहिँ गोरु भयो। बाख्राहरू चाहिँ हेर्न सक्नुहुन्छ, बाख्राहरू चाहिँ यसरी रहेको छ। हेर्नु साथीहरू है, यसरी चल्ला कुखुराहरू पनि यसरी रहेको छ। हेर्नु साथीहरू, यसरी चल्ला कुखुराहरू यसरी रहेर च्याट्ट परिरहेको छ। यस्तो हुँदो रहेछ। अनि पहिल्यैबाट पाल्दै पाल्दै आउनुभएको छ बज्यैहरूले त। यहाँ चाहिँ तराईमा त के हुन्थ्यो साथीहरू, गर्मी भएर यस्तो हैरान भएको छ कि हिजो अस्ति दिन पानी पर्यो, फेरि उस्तै भयो, फेरि उस्तै गर्मी भयो। यो चाहिँ के गर्नु त, यो त अब बर्खाको समय हो, कहिले आउने कहिले घाम लाग्ने पत्तै नहुने क्या साथी। हेर्नुहोस् है, यसरी हेर्न सक्नुहुन्छ यो घर यसरी रहेर यसरी तपाईँको साथमा आज मैले पुरै कुराहरू हाम्रो घरमा देखाउँदैछु साथीहरू है। हेर्नुहोस्, यसरी रहेर म तपाईँको भाइ नजिकै भएर हेर्न सक्नुहुन्छ। यता मेरो घर गाउँको हाम्रो बजेको घर गाउँतिर हेर्नुहोस्, यस्तो छ, यस्तो रमाइलो। हेर्नुहोस् साथीहरू, अब चाहिँ यहाँ लगाएका अब बोट बिरुवाहरू पनि छन्, के कस्ता छन् यहाँ देखाइदिनेछु तपाईँलाई। हेर्नुहोस् यो घर कस्तो राम्रो देखेको छ यताबाट पनि उताबाट पनि। अनि हेर्नुहोस् साथीहरू, अझै टाढाको अझै राम्रो देखेको रहेछ है। हेर्नुहोस् साथीहरू, यो चाहिँ दिउँसोमा यो अहिले यतिखेर यो पछाडि देख्न सक्नुहुन्छ पुरै मकै। हेर्नुहोस् त, मकै क्या दामी लागिरहेको छ। यसरी रहेर हेर्नुहोस् साथीहरू, मकैहरू पनि यहाँ त सुकिसकेको रहेछन्। मैले त थोरै लगाएको थिएँ, थोरै हाम्रो परिवारलाई मात्रै। अहिले त यहाँ त धेरै लगाउनु भएको थियो, धेरै ठाउँ गाउँभरि सबै ठाउँ बाँड्नु भयो। हेर्नुहोस् साथीहरू, यो चाहिँ चटनी बनाउनुको लागि आँप यसरी कटिङ भइरहेको रहेछ। हेर्नुहोस् है साथीहरू, यसरी यस्तो समयमा कस्तो छ भनेपछि एकदमै चुक्लो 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 छ क्या है साथीहरू, यसले चुक्लो छ। हेर्नुहोस् साथीहरू, मैले चाहिँ पुरै ठाउँहरू देखाउनु लागेँ। हेर्नुहोस् त, यो भिडियो बनाउँदा बनाउँदा पनि यस्तो भइरहेको छ, गर्मी भइरहेको छ। हेर्नुहोस् साथीहरू, एकदमै गर्मी छ है। अनि फाइनल्ली चाहिँ अब चाहिँ मैले रुमभित्र आएर चाहिँ त्यही पुरानो घरको भित्र आएर हेर्नुहोस् साथीहरू, यस्तो छ यो पुरानो घर चाहिँ। हेर्न सक्नुहुन्छ, फ्यान चलिरहेको छ, एकदमै गर्मी छ। म चाहिँ पल्टिएर भिडियो बनाउँदैछु, लास्टै गर्मी छ है साथीहरू। आजको दिन चाहिँ के कस्तो चलिरहेको छ हजुरहरूको घर गाउँहरूतिर, कतिको के कस्तो गर्मी छ। हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तै यस्तै चलिरहेको छ। आजको दिन चाहिँ यति नै। तपाईँको भाइ यहाँबाट छुट्नेछ। Bye bye. यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.